Hello guys.
Hello guys. हामी स्कुल फ्रेन्डहरू चाहिँ कति वर्षपछि भेट भएको छौँ स्कुल पछि नै हो यार।
स्कुलै पछि हो यार, स्कुलै पछि हो।
तँसँग त उयो हो यार। ल सबै आऊ त, ल
ल हाई गरिदियो ल।
Hello and welcome to my new video. Welcome to my new video.
Welcome guys.
आज चाहिँ हामी कहाँ आएको नि भन्दै आउन गाइस।
चिया सर्कल बिहान बिहान 7 बजी उठाए यिनीहरूले होइन, चिया खान जाउँ।
यिनीहरूले अनि हामी चाहिँ आज चिया सर्कलमा आइसकेको छौँ। बिहानको 7:30 भइसकेको छ। वाउ, कस्तो खतरा भ्यू रहेछ भाइ यहाँ त, डेन्जर। हाम्रो हिरोहरूलाई भेट भयो, स्कुलको हिरोहरूलाई। हेलो प्रताप त पुरै सरप्राइजमा छौ त।
म निन्द्रामा छु भने।
म त बिहान फोन गर्छ होइन, के भन्छ, भेट्ने भन्छ त है।
हाम्रो साथीहरू।
बिर्सिहालेँ क्या म। एउटाले फेरि
हाम्रो स्कुलको साथी है यतिजना, अरू आउँदैछन् होला। नेन्सी आउँछु भन्थ्यो, अब आउँछ आउनु त आएन।
चिया सर्कल कहाँ जाने हो र?
किन बोल्ने
त्यही साइकल आएको।
कता पाउँछ तिम्रो?
अँ।
कहाँ जाने हो र?
कहाँनिर हो र, लिन आइहाल्छन् नि।
आज ऊ रञ्जन नि फर्किने हो, त्यही भएर रञ्जन त आइरह अनि।
सब काठमाडौँ फर्किने, यो मान्छे काठमाडौँ फर्किने, यो मान्छे काठमाडौँ फर्किने।
म त भोलि जाने।
ए उ त हामी त चितवनवासी हो, यो म चितवनवासी।
हामी नि कहाँ धेरै बसिन्छ त नि, आधी घन्टा एक घन्टा त बढी बस्छ।
चियर्स चियर्स चियर्स, चिया चियर्स हामी
को यो चियर्स गरेर मुनि जाने फाइन लाग्छ है।
अँ। फाइन लाग्छ, फाइन लाग्छ अरे।
अस्ति बेलुका खाएको, हिजो दिनभरि छैन म यहाँ यस्तो टाउको यस्तो गाह्रो भएको।
टल्ली हुँदै हिँड्छ क्या तिमी त।
बेला बेलामा खाइदिन्छु, खाएपछि फेरि उठ्नै नसक्ने खाइदिन्छु।
बिचरा। प्रताप, तिमी घरै हुन्छौ धेरै जसो के हुँदैन?
म नखाने मान्छे है म।
हामी चाहिँ यसपालि धेरै पछि भेट भएको छ स्कुलको साथी। अब उनो खेल्नलाई रेडी छौँ हामी। खेल्न आउँछ तिमीहरूलाई?
चोकबाट।
ए तल मात्र आउँछ हामी।
ल तेरो भन् त, तेरो नाम भन्ने त।
आउँदैन। नमस्कार, म भाग्य नेउपाने।
भन्न भन् छिटो। डल्ली, तेरो नाम कहिलेसम्म रह्यो?
धेरै बेरसम्म रह्यो नि।
त्यो म गइनँ भने सुन त, नेन्सीले फोन हान्यो भने के हाकिम चोकबाट, यो हाकिम चोक होइन, यो
एक महिना र ल भन्न।
त्यसलाई यहाँ रोडमा आएर बस भन्नु।
यहाँ निस्क्यो भने यहाँ हाइवेमा निस्क्ने भने
हाइवेमा निस्क्यो भने बस्नुपर्छ।
यो चोकको नाम के हो?
नहाले।
यो चोकको नाम के हो?
किन परिचय दिनु पर्यो होला र?
यो मिलन चोक हो? मिलन चोकपट्टि ल म
मेरो नाम चाहिँ एके पेसुङ लामा, सबैले मलाई किकी भनेर बोलाउँछ गाइस, त्यति हो।
मिलन चोकमा आएर बस भन्नुहुन्छ त
तिम्रो परिचय देऊ न।
ए मिलन चोक यहाँ यो मिलन चोक यहाँ यो।
एके हेरेको अझ त्यो गफ हानेको है गाइस होइन।
एक र के के।
मेरो नाम चाहिँ पेसुङ हो गाइस।
ओइ प्रताप, मेरो मोबाइलले फोन हान्नु पर्दैन?
धेरै जसो मलाई किकी भनेर चिन्छ, त्यति हो।
नम्बर मलाई म पठाइदिन्छु वाट्सएपमा, मलाई नम्बर भन्छ।
ल तिम्रो परिचय देऊ त।
एकचोटि।
पत्ता नहाले।
स्मी सुजाता भण्डारी।
नमस्ते।
नमस्ते। त्यसपछि
अब आउने हाम्रो स्वतन्त्रबाट उठ्ने मान्छे।
जय नेपाल।
जय नेपाल।
जय नेपाल त भन्छ नि है।
हो हो।
नेपाल।
भाइब दिइरहेको छ है त्यहाँ, नेता हुने भाइब दिइरहेको छ है गाइस।
67।
तिम्रो भनिदेऊ न केही।
के भन्नु पर्यो?
What is your name?
तिम्रो परिचय।
फेरि उता म त इन्टरनेसनल कम्पनीमा काम गर्छु
तिम्रो नाम परिचय पाम।
रञ्जन काफ्ले। के भन्नु पर्यो अरू?
अरू भन न केही।
कस्तो यत्रो।
हामी स्कुलको फ्रेन्ड हो।
हामी स्कुलको फ्रेन्ड हो। अन्तले जे जे भन्छ त्यही हो त्यसको पछाडि।
होइन, मेरो नाम त थाहा छ हजुरहरूलाई होइन? ल हाम्रो एउटा दोस्ती एकदम भिआइपी मान्छे आउँदै हुनुहुन्छ।
एक सय अक्क नम्बर।
फेरि हजुरहरूलाई परिचय गर्न चाहन्छु। एकजना साथीले लिन जानुभएको छ कि, त्यही भएर फेरि भेट हुन्छ हाम्रो।
के एकदम सर्ट सर्ट क्लिप बनाएर इन्स्टामा।
बिहान बिहान यस्तो।
के खान्छस्? कति राम्रो फेस आएको त्यो डल्ली।
किन म राम्री छुइनँ र? तिमी के भन्नु खोजेको?
होइन त, यो हेर्नु है, क्यामेरामा कति राम्रो आयो कि झन् यो। यता हेर्नु।
रियलमै राम्रो मान्छे क्यामेरामा त राम्रो आइहाल्छ।
अँ, गोलो गुडिया जस्तो देखि है।
कस्तो बुढिया जस्तो
एकचोटि पासवर्ड देखाउन।
ओए कता खस्यो अब
तिमीहरूसँग बच्चैबाट पढ्दा नै म गुडिया जस्तो थिइनँ त, अनि ठुला आएर म चेन्ज हुन्छु होला क्या।
ओए, गुडिया पनि अलिकति मोटा छ। अब पहिलाको गुडिया र अहिलेको गुडिया धेरै चेन्ज भएछ कि कसम। यो त यो कति केजी भन्नु त?
मोटी भएर राम्रो थिइनँ।
होइन, झन् गुडिया जस्तो भएछ नि।
मलाई के भन्नु खोजेको? म मोटी भएर तिमीहरूले मलाई
मम्मीको फेसै टाँसे जस्तो देखिया कि मम्मीको।
मेरो साथी आइसकेकी छन्। उ उ उ उ।
कति घन्टा क्लास हुन्छ त?
टोपी सबै लाएर आयो त केटी त पुरै।
त्यही हो हाम्रो।
आयो है आयो, दुईजना आइसकेका छन्। हेर्नु भयो त्यसलाई, हेर्न त्यसलाई, हेर्नु त्यसलाई, पुरै कुहिरिने जस्तो भएर आयो त। अँ हेर्नु, हाम्रो महानुभाव आउनुभएको छ, वरिष्ठ नेता नेन्सी। ए के खतरा भयो कि त, डेन्जर भयो कि सक्न डेन्जर भएर आइछ त यो त।
Hello guys.
Hello guys, हामी स्कुल फ्रेन्डहरू चाहिँ कति वर्षपछि भेट भएको छौँ स्कुल पछि।
स्कुलै पछि हो यार, स्कुलै पछि हो। ऊ तिनजना त्यहाँ छन्, गफ हानिरहन्। ल पिङ खेल्दै हुनुहुन्छ उहाँहरू। ल कस्तो कस्तो फिल भइरहेको हजुरहरूलाई पिङ खेल्दाखेरि? ल मलाई एकदमै रमाइलो फिल
मलाई त एकदम रमाइलो। भएपछि छुट्टै भाइब्स आउँछ कि मेरो त।
ल क्वेसन सोध्न उहाँहरू भएको थियो भने पनि केही क्वेसन सोध्नु होला है। मलाई त आउन्न कि, आउन्न कि। ल
ज्याकेट लगाऊ।
ल सबै आऊ त। ल ल हाई गरिदिए ल।
भनेर हाई गर्नुपर्ने।
अब हामी उनो खेल्न गइरहेका छौँ। आउन त आउँदैन, फर्स्ट टाइम खेल्ने हो, त्यही पनि जे पाए त्यही।
दुईचोटि चाहिँ खेलेको छु, अब अहिले बिर्सेँ के थाहा।
हेर न फालेको पनि यस्तो नजितोस् तरिकाले फाले।
तरिकाले फाल्यो अरे।
कसरी खेल्ने हो गाइज भनिदिनु होला।
नम्बर सेम हुनु पऱ्यो, कलर सेम हुनु पऱ्यो।
तिमीहरूलाई देखाउन मिल्छ कि मिल्दैन?
मिल्दैन।
ए
तास जस्तै हो कि भाइ।
अब कि येल्लो कलर फाल्नु पऱ्यो
उयो
कि यस्तै फाल्नु होइन।
कि यस्तै फाल्नु पऱ्यो?
येलो फाल्ने हो।
नेन्सीको पालो।
त्यो छैन भने थुत्न पर्छ।
येलो फाल्ने।
कि त येलो फाल्ने कि त यस्तै फाल्ने।
नाइस।
गाइज कलर मिलाउने हो।
कि त येलो फाल कि त नाइन फाल।
कि नाइन फाल्ने।
येलो छैन भने नाइन फाल।
येलो छैन येलो फाल्ने, छैन भने नाइन फाल्ने।
कि कलर चेन्ज कि कलर चेन्ज पनि गर्ने हो नि।
छैन भने थुत्ने केही पनि छैन भने।
येल्लो छैन भने नाइन फाल्ने।
एकैचोटि दुई तिनवटा फाल्दा पनि पाइन्छ फेरि।
के फालिस्?
त्यो राख्न छोड्दै।
नफाली ल, तिम्रो पालो।
सेफ सेफमा।
यस्तो मोबाइल लिएर बस्ने खालि जति बेला नि।
त्यस्तो
अघिसम्म पाउँछ भन्छ।
ब्लूको दुइटा पाउँछ क्या, दुइटा।
हो, अनि उसले त पाउन्न भनेको।
चारकै दुइटा छ कि छैन?
छ कि अरू?
फाल फाल।
अनि कस्तो रहेछ।
ल दुइटा फाल्नु।
यस्तो त मेरो कति धेरै थियो नि।
ल फाल रञ्जन।
सब जोडी जोडी छ।
तिन हो, तिन त छैन।
सादा भनेको सुरुमा।
सादा भन्नु पर्दैन।
सादा मिठो भन्दा कि
त कुन आउँछ?
म त्यो लास्टमा 10
सादा त घरमा उसिनेर पकाएर खाए भइहाल्यो नि।
म रेड।
रेड आउँछ, ब्लू आउँछ।
म चाहिँ येल्लो हाउस।
पोइन्ट ल्याएको थिएँ मैले यार, तर लास्टमा हारेँ नि।
त्यो हरिलाई चिन्छौ? को को लागेको छ?
हरिलाई।
यो मान्छेको हाइट 10 क्लासमा सबैभन्दा फर्स्टमा बस्ने थियो कि, अहिले त हेर न ओए, ऊ कति फिट छौ तिमी?
थाहा छैन कति हो त, कति हो?
म 5'7।
7 हो तिमी?
त्यति त्यति 5 7 8 कति।
आमा, फर्स्टमा लाइनमा फर्स्टमा होइन त? म त 5'4 हो कि 5'5 छु।
हरियर भुसाल सरले के यसरी उफ्रिँदै हान्दाखेरि के हाइट नपुगेर आमा त हान्दा त यति रिसाएको नि त, त्यो सर त डराएको नि त, प्रतापलाई यसरी धकाल्दाखेरि प्रताप कहाँ पुगेको कि भित्र।
लास्ट रमाइलो। सब कहानी थाहा हुन्छ कि यसलाई।
यसलाई थाहा छ।
मलाई चाहिँ दुइटा।
तिमीलाई एउटा थाहा छैन, इन्द्र सरले राति आएर कुटेको मलाई यता हानेको यहाँबाट
आँसु चुहेको भए छ्या, त्यो त लास्ट।
यी सबैजना केटीको टोइलेटमा गएर लुकेको माधवहरू सब विश्वास। अनि यो हो कि को रेसमा रेसमा अगाडिको टोइलेटमा लुकेको फिफी सर साइडमा हुँदैछ, गयो कि गएन भने यसो टोइलेट खोल्न हेर्दा सर चाहिँ।
कहिलेको कुरा हो नि, म थाहा छैन।
नेन्सीको एउटा कुरा याद छ मलाई साँच्ची, 10मा होस्टेल बस्ने बेलामा क्या, शनिबार यस्तै थियो, लुकामारी खेलेको थियौँ, बसको माथि गएर मजाले सुतेर लुकिरहेको थियो।
लुकामारी
आएको थियो, मतलब सम्झाउन आएको थियो नि। अनि मनोज सरले के अब यो नेन्सी ढली है भन्नु बित्तिकै यो के पुरा नाटक पारेर बिहोस भयो कि नि त।
म यो भ्लगमा जान्छु।
ए
अनि पछि सरले के यो
पागल नि, यसलाई
आमा
एक्टिङ हो एक्टिङ भनेर मनोज सरले भन्दा नि, अनि मनोज सर गएपछि को को पाल लिन गएपछि यो उठ्यो कि के कस्तो
उठ्यो कि के कति जुरुक्कै मरिआएको त्यो त।
मेरो भाइ छ,
त्यसको लागि त
ओ तेरो भाइ कत्रो ठुलो भएको,
लास्टै भयो नि यार।
ए मेरो घरमा बाउ भाइ छैन क्या अरे, म चाहिँ
कतिमा पढ्ने हो?
5'7" होला हाइट।
हो कतिमा पढ्ने हो?
अनि 11
ए ठुलो भइसक्यो।
सानोमा देखेको।
यस्तो हो क्या, म्यान हेटर भन्दैमा म सबै म्यानलाई हेट गर्छु भने चाहिँ स्पेसिफिक कारण छ नि त, कस्तो म्यानलाई हेट गर्छु भन्ने लाइक हुन्छ नि त, जुन जुन मान्छेलाई लाइक हुन्छ नि यो
ठुलो भएको छ यार।
यस्तो के तैँले पर्फेक्ट कपाल नभेटेर हो के?
पेट्रियार्की सोसाइटीलाई बिलिभ गर्छ
पर्फेक्ट कपाल सबैसँग मिल्ने जोडी भेट भगवान्ले पहिला अलरेडी बनाएर राखिदिइसकेको हुन्छ।
Not every man but some man.
त्यस्तो म त्यस्तो कुरामा चाहिँ अन्धविश्वास चाहिँ गर्दिनँ है।
होइन, तँ त भेटिनस् भने त अब त खोइ रञ्जनसँग नि उतै भेटौँला।
बौद्धतिर हो बा।
अब प्रताप र मूर्तिसँग चाहिँ दाइको बिहा छ, अब आउँदाखेरि भेटौँला पछि।
म आउँछु नेन्सी,
फेरि बिहामा भेटौँला।
लाइजाम जमिन।
म 3 हप्तापछि आउँछु, यसलाई भन्छु अनि सँगै उता भएको बेला भेट।
आउँछु बाउ नै। ल ल ल भेटौँला, बौद्धतिर भेटौँला, मेरै नजिक पर्छ कि।
ल ल ल ल ल ल ल ल ल
ल।
बाई। के हो मलाई थाहा छैन मैले ठाउँको नाम। गाइज हामी चाहिँ यता डुल्दै आइसक्यौँ होइन, यतै नारायणी हो। ओइ बाटो फेरि खतरा छ कि। ड्याम साइडतिर आएको छौँ गाइज। हामी चारजना, छजनाबाट चारजना भयौँ होइन। जे होस् रमाइलै छ। केही पनि देख्नु भएन होला, मैले देखेको छुइनँ।
Bye bye.
Bye bye Pratap.
Bye bye. कहीँ जाने हो भने जाम हामी तिनजना, म पनि छुइने हो यार यहीँ।
कता एउटा फोटो तिर राम्रो क्यामेरा आउँछ भने
नाइ म त अब घर जाने
यो नभए पनि
नारायणी ठ्याक्कै
हो, मेरो छुट्टै प्लान छ
म चाहिँ
ग्रुपमा पठाइदिनु पऱ्यो क्या नारायणी।
अब। Bye bye, see you in next video.
भोलि अब काठमाडौँतिर लागिन्छ।
म वासरुम गएर आउँछु।
डल्ले
कहीँ जाने हो र तिमीहरू? अरू
डल्लो के भन्नु त,
खुसी लाग्यो होइन, धेरै टाइम पछि भेटेर।
भेटेर स्कुल साथीहरू भेटेपछि छुट्टै हुन्छ है भाइब्स नै, रमाइलो हुन्छ feel.
अघि छुट्टै हुन्छ के जोस्। Bye bye guys, see you next vlog भेट्यो भने।
Okay bye bye.